Hello guys, welcome back सबैजनालाई हाम्रो च्यानल एसिटेक सोलुसनमा। र आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो हाम्रो सेकेन्ड भिडियो हो क्रिप्टो टु इन्भेस्ट भन्ने सिरिजको। र यो सिरिजमा चाहिँ मैले त्यस्तो क्रिप्टोहरू चाहिँ इन्ट्रोड्युस गरिरहेको छु जुन फन्डामेन्टली निकै स्ट्रङ छन्, जसको चाहिँ युज केस छ, अनि त्यसपछिबाट चाहिँ जुनको टिमहरू पार्टनरहरू निकै राम्रो छ। अनि त्यसपछिबाट चाहिँ हाम्रो मेन भिजन चाहिँ यो सिरिजमा के छ भन्दाखेरि त्यस्तो क्रिप्टोहरूमा चाहिँ इन्भेस्ट गर्ने जो फन्डामेन्टली यति स्ट्रङ छन् कि तिनीहरूले चाहिँ अब आउने बियर मार्केटलाई सर्भाइभ गरेर नेक्स्ट बुल रनमा चाहिँ निकै राम्रो गेन दिन्छन् हामीलाई। अनि त्यसपछि आएर चाहिँ तिनी कोइनहरूमा चाहिँ हामीले बियर मार्केटमा मेनली इन्भेस्ट गर्नेवाला छौँ र त्यसपछि आएर हामी त्यसलाई लङ टर्म लिएर 1-2 वर्ष होल्ड गरेर अर्को बुल रनमा चाहिँ तिनीहरूलाई चाहिँ बेचेर हामीले प्रफिट लिनेवाला छौँ। सो यो सिरिजमा चाहिँ जुन पनि क्रिप्टो मैले कुरा गर्छु त्यो एकदमै धेरै फन्डामेन्टली स्ट्रङ हुनेवाला छ र एकदमै युनिक हुनेवाला छ र एकदमै चाहिँ हुन्छ नि त्यो युज केस भएको, अनि त्यसपछि कुनै रियल लाइफमा प्रब्लमलाई सल्भ गर्ने टाइपको एउटा रिभोल्युसन ल्याउने टाइपको कोइनहरू मात्रै चाहिँ यो सिरिजमा हुनेवाला छ। सो आउनुहोस् आजको सिरिज र आजको पार्ट चाहिँ सुरु गरौँ। सो हाम्रो चाहिँ क्रिप्टो टु इन्भेस्ट भन्ने सिरिजको सेकेन्ड क्रिप्टो रहेको छ क्वान्ट QNT, र अहिले चाहिँ निकै हाइप गइसकेको छ, $269 ट्रेड भइरहेको छ। मैले एकचोटि मार्केट तपाईँलाई चाहिँ देखाएँ भने, ओभरभ्यू देखाएँ भने यो चार्टको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। 2018 को तिर, मिड 18 तिर लन्च भएको कोइन थियो र त्यसपछिबाट चाहिँ त्यस्तो धेरै तपाईँले ग्रोथ देख्नु भएन होला चार्टमा, तर त्यसपछिबाट चाहिँ अहिले रिसेन्टली चाहिँ निकै हाइकअप भइरहेको छ। र यस्तो किन हुन्छ भन्दाखेरि गाइज, जुन पनि क्रिप्टोहरू छ तिनीहरूको चाहिँ एउटा टाइम आउँछ जब उनीहरूको युज केस सबैलाई थाहा हुन थाल्छ, अनि त्यसपछिबाट चाहिँ तिनीहरू चाहिँ राम्रो कोइनमा गनिन्छन्, अनि त्यसपछिबाट तिनीहरूको प्राइस निकै बढ्छ। अनि त्यही भएर चाहिँ यसको तपाईँले चार्ट हेर्नुभयो भने पनि अहिले रिसेन्टली चाहिँ निकै हाइकअप भएको थियो र अहिले पनि निकै चाहिँ माथि चाहिँ यो छ र राम्रो गेनहरू चाहिँ दिइरहेको छ। अब चाहिँ क्वान्टको बारेमा चर्चा गरौँ। QNT किन यति धेरै स्पेसल छ भनेर यसको मैले तपाईँलाई चाहिँ लाइक एडभान्टेजहरू देखाउँदै जान्छु। फर्स्ट एडभान्टेज यसको सप्लाई। तपाईँले हेर्नुभयो भने चाहिँ निकै कम यसको सप्लाई छ, ओन्ली 14 मिलियन, यानि कि बिटकोइन भन्दा पनि कम यसको सप्लाई छ। हामीलाई थाहा छ बिटकोइनको सप्लाई 21 मिलियन छ र त्यही पनि त्यसको प्राइस यति धेरै छ भने यसको सप्लाई चाहिँ जम्मा 14 मिलियन छ र त्यही भएर त्यसको मार्केट क्याप पनि त्यस्तो धेरै छैन अहिले, मेबी 3.9 बिलियन जति या फिर 3.2 बिलियन जति छ। त्यही भएर अझै पनि ग्रोथ हुने निकै चान्सेस छ, $1000 जाने चान्सेस अझै पनि छ। मेबी अहिले नजाला तर मेबी अब अलि टाइमपछि चाहिँ यो अझै बढ्ने चान्सेस छ र $1000 पनि मैले इजिली देख्छु यो कोइनलाई, अहिले नभए पनि अझ यसको युज केस बढिसकेपछि अझै मान्छेहरू एड्याप्ट गर्दै गएपछिबाट। र फिक्स सप्लाई छ, जम्मा 14 मिलियनको लाइक फिक्स सप्लाई छ र हामीलाई थाहा छ यदि सप्लाई एउटा लिमिटेड सप्लाई छ अनि त्यसपछि आएर चाहिँ त्यसको डिमान्ड बढिरहेछ भने त्यो प्राइस निकै बढ्छ। त्यही नै एउटा चिज एकदम एडभान्टेज छ बिटकोइनलाई कि बिटकोइनको सप्लाई लिमिटेड छ र थोरै पनि छ अरू कोइनहरू भन्दाखेरि, त्यही भएर त्यसको प्राइस पनि निकै बढिरहेको हुन्छ। त्यस्तै गरी जम्मा क्वान्टको पनि 14 मिलियन छ, एकदमै बुलिस साइन हो यो चाहिँ। जब मैले देख्छु कुनै पनि कोइनको चाहिँ एउटा म्याक्स सप्लाई, टोटल सप्लाई जम्मा यति छ, लिमिटेड छ, त्यो भनेको चाहिँ इन्फ्लेसन हुनबाट बच्छ यो कोइन र त्यही भएर यसको प्राइस चाहिँ बढिरहेको छ। सो फर्स्ट तपाईँलाई चाहिँ एउटा राम्रो कुरा के छ भन्दाखेरि चाहिँ यो चाहिँ यसको एउटा लिमिटेड सप्लाई छ र सप्लाई पनि निकै थोरै छ। यो होइन कि बिलियन्स अफ बिलियन्स कोइन छ, त्यस्तो होइन, एउटा जम्मा 14 मिलियनको कोइन छ, त्यही भएर यसको मार्केट क्याप अझै पनि कम छ, बढ्छ यो कोइन, अझै यसमा धेरै पोटेन्सियल छ। सो नेक्स्ट हामीले यसको मार्केट हेरौँ अनि त्यस पछाडि यो चाहिँ कहाँ कहाँ एभाइलेबल छ, कोइन बेसमा, अनि त्यस पछाडि बाइनान्समा, कुकोइनमा, गेटमा, अनि त्यस पछाडि युनिस्वापमा, बिट्रेक्समा, यो जुन जुन मेजर सबै एक्सचेन्जहरू छ, बाइनान्स, कुकोइन, गेट सबैमा एभाइलेबल छ। सो तपाईँले कहीँ पनि गएर बाई गर्नु सक्नुहुन्छ। डिसेन्ट्रलाइजमा गर्नुहुन्छ भने युनिस्वापमा गरे नि भयो, सेन्ट्रलाइजमा गर्नुहुन्छ भने बाइनान्स सबसे सजिलो इजी, बाइनान्समा गएर बाई गर्दा पनि भयो। सो यो त हाम्रो चाहिँ टोकनोमिक्स भइहाल्यो, जम्मा 14 मिलियन छ अनि त्यसपछि आएर चाहिँ सबैमा एभाइलेबल पनि छ। सो अब चाहिँ हामी यसको वेबसाइटतिर जाउँ। सो अहिले चाहिँ हामी क्वान्टको अफिसियल वेबसाइटमा छौँ र यत्र बेर मैले कुरा गरेँ यसको म्याक्स सप्लाई थोरै छ अनि त्यस पछाडि राम्रो कोइन छ भनेर। तर अब चाहिँ एक्चुअलमा बुझौँ कि हामीले खास क्वान्टलाई चाहिँ किन यति राम्रो मानिरहेका छौँ र यो लिस्टमा किन छ हाम्रो क्रिप्टो टु इन्भेस्ट भन्ने सिरिजमा, र यसले चाहिँ त्यस्तो रियल लाइफमा चाहिँ के प्रब्लम चाहिँ सल्भ गरिरहेको छ। सो फर्स्ट अफ अल तपाईँलाई चाहिँ इक्जाम्पल दिएर दिन चाहन्छु कि कतिपय कन्ट्री र ब्याङ्कहरूले चाहिँ क्रिप्टोलाई चाहिँ ब्यान गरिदिएको हुन्छ because उनीहरू कन्ट्रोलमा हुँदैन क्रिप्टो करेन्सी, because decentralise हो, त्यही भएर चाहिँ आफ्नो कन्ट्रोलमा नभइसकेपछि कतिपय गभर्मेन्टले ब्यान गरिदिन्छ। तर हाम्रो क्रिप्टोमा चाहिँ एउटा यस्तो चिज छ, एउटा टेक्नोलोजी छ जुन उनीहरूले चाहेर पनि ब्यान गर्न सक्दैनन् र उनीहरूले चाहँदैनन् पनि र त्यसलाई चाहिँ एड्याप्ट गर्न खोजिरहेका हुन्छन् र कम्पनीहरू, ब्याङ्कहरू सबैले चाहिँ त्यसलाई चाहिँ एड्याप्ट गर्न खोज्छन् किनकि त्यति राम्रो छ। र त्यो टेक्नोलोजी हो जुन क्रिप्टोमा बनेको छ, बेस भएर भन्छ कि blockchain technology. So blockchain technology आफूमा यति एडभान्स छ, यति सेक्योर छ अनि यस्तो राम्रो छ नि कि सबै कम्पनीहरूले त्यसलाई चाहिँ एड्याप्ट गर्न खोज्छन्। Not just कुनै क्रिप्टो करेन्सी तर ब्लक चेन टेक्नोलोजीलाई चाहिँ सबैले चाहिँ रुचाउँछन् किनकि आफूमा एकदमै धेरै राम्रो र एडभान्स छ ब्लक चेन टेक्नोलोजी। र इथेरियमको आफ्नो ब्लक चेन छ, अनि त्यस पछाडि चाहिँ सोलानाको आफ्नो ब्लक चेन भइहाल्यो, बिटकोइनको आफ्नो ब्लक चेन भइहाल्यो। सो अब चाहिँ म तपाईँलाई इक्जाम्पल के दिन्छु भन्दाखेरि एज अ कम्पनी यदि मेरो एउटा कम्पनी छ र मैले चाहन्छु कि म पनि यस्तै कुनै ब्लक चेनमा चाहिँ आफ्नो कम्पनीलाई चाहिँ लिएर आऊँ। सो सपोज गरौँ कि मैले चाहिँ इथेरियमको ब्लक चेनलाई युज गर्न चाहेँ because maybe त्यसको स्मार्ट कन्ट्र्याक्टहरू सजिलो छ, राम्रो छ, त्यही भएर म अब इथेरियमलाई लिन्छु भनेर चाहिँ मैले एउटा आफ्नो इथेरियममा बेस भएर आफ्नो कम्पनीलाई चाहिँ लन्च गरिदिएँ। अब अपकमिङ 5 इयर्समा यदि मेरो कम्पनी अझै ग्रो भयो र मलाई अब अर्को कुनै एडभान्स कुराहरू थप्नु मन लाग्यो जुन कि सोलानामा छ, यानि कि मैले इथेरियम ब्लक चेनमा बेस भएर आफ्नो कम्पनी खोलेँ, तर अब मलाई लागिरहेको छ कि सोलानाको ब्लक चेन त कस्तो फास्ट छ, कति चाँडै, लाइक यसको नेटवर्क फी पनि कति कम छ, मलाई अलिकति कुराहरू चाहिँ सोलानामा चाहिँ लिएर जानु पर्यो भन्यो भने चाहिँ मैले त्यस्तो गर्न मिल्दैन। म अब कम्प्लिटली मेरो इथेरियम ब्लक चेनबाट चाहिँ सोलानामा कन्भर्ट गर्न पनि मिल्दैन र दुईजनालाई कम्बाइन गर्न पनि मिल्दैन। त्यसको लागि मैले अब आफ्नो पुरै कम्पनीलाई चाहिँ फेरिबाट चाहिँ सोलाना नेटवर्कमा, सोलाना ब्लक चेनमा चाहिँ इस्टाब्लिस गर्नु पर्यो। अब त्यसको लागि मेरो कस्ट जान्छ, त्यस्तै गरी टाइम जान्छ, धेरै कुराहरू गाह्रो हुन्छ। सो क्वान्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ you don't need to worry, हामीले चाहिँ एउटा यस्तो अपरेटिङ सिस्टम जस्तो बनाइदिएका छौँ जसमा तपाईँले चाहिँ आफ्नो कम्पनीलाई लिएर आउनु चाहे इथेरियममा, अनि पछि चाहे तपाईँलाई चाहिँ सोलानामा जान मन लाग्यो भने तपाईँलाई इजिली कनेक्ट गरिदिन्छौँ। यानि कि दुईवटा ब्लक चेन टेक्नोलोजीलाई चाहिँ कनेक्ट गर्ने एउटा ब्रिजको रूपमा चाहिँ क्वान्टले काम गर्छ। सो तपाईँले अहिले स्क्रिनमा हेरिराख्नु भएको छ भने नि ब्याकग्राउन्डमा यसरी चाहिँ ब्रिजहरू देखाइरहेको छ। यसले चाहिँ त्यही इन्डिकेट गर्न खोजिरहेको छ कि हामी एउटा ब्रिज हो, त्यो क्वान्ट टेक्नोलोजी एउटा ब्रिज हो, नेटवर्क भन्छ, स्पेसली क्वान्ट नेटवर्क भन्छ, त्यो एउटा ब्रिज हो या फिर अपरेटिङ सिस्टम हो जुनले एउटा ब्लक चेनलाई अर्को ब्लक चेनसँग कनेक्ट गरिदिन्छ। यानि कि यदि मैले इथेरियममा चाहिँ सुरुमा चाहिँ इनिसियल्ली मैले इथेरियममा आफ्नो कम्पनी लन्च गरेको थिएँ भने ब्लक चेन टेक्नोलोजीमा मैले पछि गएर क्वान्टको थ्रु मैले चाहिँ मेबी सोलानामा अलिकति आफ्नो अफिसहरू खोल्न पाएँ, आफ्नो केही अरू फङ्सनहरू सर्भिसहरू मैले सोलाना ब्लक चेनमा दिन पाएँ, मेबी कथा मलाई बाइनान्स स्मार्ट चेनको उसमा टेक्नोलोजीमा जान मन लाग्यो अलिकति। सो यो क्वान्टको आफ्नो एउटा ब्लक चेन छैन, यो ब्लक चेन टेक्नोलोजी होइन। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीले तपाईँलाई एउटा चाहिँ अपरेटिङ सिस्टम जस्तो चाहिँ, जस्तो विन्डोज छ त्यस्तै एउटा सिस्टम प्रोभाइड गरिदिन्छौँ जसमा चाहिँ जुन पनि ब्लक चेन चाहिँ काम गर्न मिल्छ, जुन पनि काम गर्छ। अनि त्यस पछाडि चाहिँ उनीहरू दुईजनालाई चाहिँ कनेक्ट गरेर चाहिँ मैले चाहिँ चलाउन मिल्छ। त्यही भएर नै यो अरू कसैले सल्भ गरिरहेका थिएनन्, यो प्रब्लम एकदमै ठुलो प्रब्लम थियो र त्यसलाई चाहिँ क्वान्टले सल्भ गर्न खोजिरहेको छ। अनि त्यही भएर चाहिँ यो चाहिँ एकदमै युनिक छ आफूमा। अब त तपाईँले बुझ्नुभयो कि क्वान्ट चाहिँ किन यस्तो एडभान्स छ भन्दाखेरि किनकि उनीहरूको जुन ओपन लेजर नेटवर्क भन्ने छ, ओएस जुन अपरेटिङ सिस्टम छ, त्यसले के भन्छ भन्दाखेरि तपाईँ अहिलेको मात्रै होइन, मेबी अहिले इथेरियम ब्लक चेन छ, सोलाना ब्लक चेन छ भने भोलि कसैले अरू केही ब्लक चेन बनायो, एकदम राम्रो बनायो भने पनि त्यो पनि काम गर्छ। मैले चाहिँ कम्प्लिटली मेरो कम्पनीलाई सार्नै पर्दैन, मैले चाहिँ जस्ट फेरि त्यसको फिचरहरू लिएर मैले अलिकति उसमा इथेरियममा, अलिकति सोलानामा, अलिकति बिएससीमा गराउन पाएँ, इजिली कनेक्ट गरिदिन्छ। त्यही भएर चाहिँ यसले ब्रिजको रूपमा काम गर्छ र यति युनिक छ आफूमा र एकदमै ठुलो चाहिँ यिनीहरूले चाहिँ रिभोल्युसन चाहिँ लिएर आउन खोजिरहेको छ ब्लक चेन टेक्नोलोजीमा। त्यही भएर क्वान्ट चाहिँ फन्डामेन्टली निकै स्ट्रङ छ। क्वान्टको तपाईँले हेर्नुभयो भने चाहिँ रजिस्टर अफिस छ दुईटा, एउटा युनाइटेड किङडममा छ र अर्को चाहिँ स्विजरल्यान्डमा छ। सो दुईटा रजिस्टर कम्पनी छ, एकदमै राम्रो कम्पनी हो। अब म तपाईँले यिनीहरूको टिमसम्म लिएर जान्छु। सो टिम पनि निकै स्ट्रङ टिम छ। अझ सिइओ त गिलबर्ट भन्ने चाहिँ एकदमै ठुलो मान्छे हो, लाइक उसँग एक्सपिरियन्स, डिफ्रेन्ट कुराको एक्सपिरियन्स छ, टेक्नोलोजीको लिएर, फाइनेन्सको लिएर। अनि तपाईँले यो मान्छेलाई चाहिँ गुगल गरेर हेर्नुभयो भने तपाईँले चाहिँ थाहा पाउनुहुन्छ यसले चाहिँ अमेरिकाको अन्त कति ठुल्ठुलो कम्पनीहरूमा चाहिँ काम गरिसकेको छ, सेक्युरिटी कम्पनीमा, फाइनेन्सियल कम्पनीमा हुन्छ नि। एउटा चाहिँ तपाईँले उसको चाहिँ रेज्युमे हेर्नुभयो भने, उसको ब्याकग्राउन्ड चेक गर्नुभयो भने एकदमै राम्रो ठुलो कम्पनीहरूसँग काम गरेको र उसलाई चाहिँ त्यतिखेर फिल भएको थियो कि ओके लाइक कम्पनी त चाहन्छन् कि ब्लकचेनमा चाहिँ बनोस्, तर प्रब्लम के छ, भोलि गएर चेन्ज गर्नु पऱ्यो भने त निकै गाह्रो भइरहेको छ। उसले यो देखिसकेपछि, यो भिजन देखिसके पछाडि चाहिँ उसले चाहिँ क्वान्ट लिएर आएका थिए। सो तपाईँले हेर्न सक्नुहुन्छ गिलबर्ट हार्न, तपाईँले यो गुगलमा खोज्नुभयो भने चाहिँ उसको चाहिँ पुरा हिस्ट्री देखाउँछ। तपाईँले त्यहाँ हेर्नुभयो भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कि एटलिस्ट तपाईँले यो होइन कि जो पाए त्यहीँ सिइओ छ त्यो होइन, एउटा राम्रो एउटा चाहिँ एउटा नलेज भएको टाइपको मान्छे चाहिँ छन्। अरू पनि यसमा चाहिँ जुन टिमहरू छन् सबै राम्रो छ, एकदमै निकै स्ट्रङ रेज्युमे भएको चाहिँ ब्याकग्राउन्ड भएको चाहिँ टिम मेम्बरहरू छ। सो टिम मेम्बरले पनि धेरै फरक पर्छ। अनि त्यस पछाडि चाहिँ सबै ओपन नै छ, तपाईँले सबैलाई चाहिँ गुगल गर्न सक्नुहुन्छ, रजिस्टर अफिस नै छ यिनीहरूको। सो फन्डामेन्टली एकदम स्ट्रङ छ, राम्रो कम्पनी हो। र अब तपाईँहरूलाई चाहिँ म यसको चाहिँ एकदमै प्लस पोइन्ट तपाईँलाई देखाउन गइरहेको छु, जसले गर्दाखेरि चाहिँ तपाईँले नि बिलिभ गर्नुहुन्छ कि क्वान्ट चाहिँ समथिङ डिफ्रेन्ट छ अरूभन्दा। सो गाइज यो चाहिँ क्वान्टको पार्टनरहरू हो। र त्यस पछाडि चाहिँ अब म तपाईँलाई एक दुईवटा ब्रान्डहरू देखाउँछु जो तपाईँले चिन्नु भएकै नै छ। सो फर्स्ट is AWS, यानि कि एमाजोनको जुन वेब सर्भिसेस छ, एमाजोनको वेब सर्भिसेस यिनीहरूको चाहिँ पार्टनर छन्। अनि त्यस पछाडि आफैमा ठुलो कम्पनी हो। अनि त्यस्तै गरी तपाईँले अर्को पनि नाम तपाईँले यहाँ देखिराख्नु भएको होला, तपाईँले सुनिराख्नु भएको होला, त्यो चाहिँ एनभिडियाको जुन जुन गेमको यो हाम्रो चाहिँ सबै ग्राफिक कार्डहरू बन्छ। अनि त्यो पछाडि चाहिँ एनभिडियाको चाहिँ आफ्नै कति ठुलो ब्रान्ड छ, कति राम्रो छ, उनीहरू चाहिँ यसमा चाहिँ पार्टनर छन्। त्यसपछि त्यस्तै गरी चाहिँ हाइपर लेजर भन्ने छ। अनि ओराकल त आफैमा कति ठुलो भइसक्यो। अनि पे.युके पनि एकदम ठुलो कम्पनी हो। सो लाइक लिटरली AWS र एनभिडिया देखिसके पछाडि पनि थाहा हुन्छ कि this is something different. यो अरू कुनै यो मिम कोइन या यस्तो वाला कोइन होइन, ब्याकग्राउन्ड एकदमै सोलिड भएको, अनि त्यस पछाडि चाहिँ निकै राम्रो युज केस भएको, निकै राम्रो टिम, एकदमै राम्रो कम्पनीहरूलाई चाहिँ ब्याक गरेको, यानि कि पार्टनरहरू भएको चाहिँ एउटा क्वान्ट चाहिँ एउटा नेटवर्क चाहिँ एउटा राम्रो क्रिप्टो करेन्सी हो र रियल लाइफको एउटा इस्यु चाहिँ सल्भ गर्न खोजिरहेको छ। अनि त्यही भएर चाहिँ मलाई लाग्छ कि यसको प्राइस अझै पनि बढ्ने चान्सेस एकदमै धेरै छ। तर हाम्रो मेन टार्गेट यो भिडियोमा लाइक मैले यो भिडियोमा भनिरहेको सबै कोइनहरूको चाहिँ मेन टार्गेट के हुन्छ भन्दाखेरि हामीले यसलाई चाहिँ बियर मार्केटमा किन्ने कोसिस गर्छौँ। सो अहिलेको लागि एक्सपेन्सिभ छ, अझै बढ्न सक्छ। अब अझै पनि नोभेम्बर आउँदैछ, नोभेम्बर चलिरहेको छ, अनि त्यो पछाडि नोभेम्बर राम्रो हुनसक्छ क्रिप्टोको लागि। एज अ हामीले पहिला पनि हेरिसकेको छौँ, हिस्ट्री अनुसार चार्टहरू एनालाइज गरेर मैले भिडियो बनाएको थिएँ र त्यस्तै भइरहेको छ। अनि त्यसपछि त्यही भएर अझै बढ्न पनि सक्छ, सर्ट टर्ममा बढ्न सक्छ। तर हाम्रो भिजन के थियो भन्दाखेरि लङ टर्म भिजन थियो। त्यही भएर चाहिँ एज अ लाइक इन्डिभिजुअल मैले चाहिँ के गर्ने प्लान गरिरहेको छु भन्दाखेरि एकचोटि बियर मार्केट आइसकेपछि, मार्केट अलिकति करेक्सन भइसकेपछि यो क्वान्ट चाहिँ मेरो चाहिँ इन्भेस्टमेन्ट लिस्टमा चाहिँ छ। यो सिरिजको सबै कोइनहरू चाहिँ मेरो इन्भेस्टमेन्ट लिस्टमा छन् र मेरो टार्गेट चाहिँ यिनीहरूलाई चाहिँ बाई गर्ने भनेको सबै चाहिँ बियर मार्केटमा हो। सो गाइस भिडियोलाई अब धेरै लामो नबनाऊँ, अब ऱ्यापअप गरौँ। So first thing is quant किन यस्तो राम्रो छ भन्दाखेरि यसको सप्लाई एकदमै कम छ, जम्मा 14 मिलियन, यो बढ्नेवाला छैन, यसलाई अझै बनाउँदैनन्, जस्ट फर यति नै रहन्छ। त्यही भएर जति क्वान्ट मार्केटमा चिनिन्छ, जति डिमान्ड बढ्छ, किनकि सप्लाई लिमिटेड छ, त्यही भएर पैसा बढ्ने चान्सेस धेरै छ। क्वान्ट आफूमा निकै एउटा राम्रो कम्पनी हो। अनि त्यो पछाडि केही नयाँ कुराहरू चाहिँ यसले लिएर आइरहेको छ, केही प्रब्लमलाई सल्भ गर्न खोजिरहेको छ, एउटा अपरेटिङ सिस्टम जसले चाहिँ जुन पनि ब्लकचेन टेक्नोलोजीसँग काम गर्न सक्ने, त्यस्तो यो चाहिँ इन्टरप्राइज लेभलहरूको ठुल्ठुलो कम्पनीहरूलाई चाहिँ एकदमै धेरै काम लाग्ने चिज हो। त्यही भएर जति यसलाई एडाप्ट गर्छन् त्यति नै यसको चाहिँ पैसा बढ्छ। अनि त्यस पछाडि यिनीहरूको टिम जुन सिइओ छ मेन, अनि अरू टिमहरू जसको चाहिँ ब्याकग्राउन्ड निकै राम्रो छ, अनि त्यो पछाडि चाहिँ ठुलो ठुलो कम्पनीहरूमा चाहिँ काम गरिसकेर एक्सपिरियन्स भइसकेका मान्छेहरूले चाहिँ यसलाई गरिरहेका छन्। त्यही भएर चाहिँ टिम पनि निकै राम्रो छ, रजिस्टर अफिस छ यिनीहरूको दुईवटा कन्ट्रीमा। अनि त्यसपछि तपाईँ त्यहाँ गएर भिजिट गर्नु सक्नुहुन्छ, त्यहाँ एकदमै राम्रो जेन्युन कम्पनी हो। अनि त्यसपछिबाट चाहिँ यसको पार्टनर देखिसके पछाडि त एमाजोन र एनभिडियाको चाहिँ जुन पार्टनर देखिसके पछाडि चाहिँ लाइक मेरो लागि चाहिँ यति भएपछि नै काफी हुन्छ, because यति ठुल्ठुलो कम्पनीहरूले चाहिँ यसमा इन्भेस्ट गरिरहेका छन् भनेपछि एउटा केही भिजन छ यिनीहरूको, यिनीहरूले यसमा बिलिभ गरिरहेका छन् भने केही राम्रो कुरा भइरहेको छ। सो गाइज यो भिडियोमा चाहिँ क्वान्टको बारेमा चाहिँ हामीले बुझ्यौँ किन यति युनिक छ, यति किन राम्रो छ। क्वान्टको लाइक थुप्रो अझै लाइक सिरिजमा चाहिँ यसको क्वान्ट मात्रैको सिरिज पनि बन्न सक्छ, यसको अझै डिफ्रेन्ट कुराहरू। तर म तपाईँलाई चाहिँ सर्ट एउटा एउटा भिडियो लिएर आइरहेको छु एउटा एउटा कोइनको, सो सबै डिटेलहरूमा जान मिल्दैन, बट तपाईँलाई चाहिँ मैले मेन मेन कुराहरू देखाइदिएँ, सप्लाई, टिम, पार्टनर, अनि त्यो पछाडि चाहिँ प्रोजेक्ट के हो भनेर। सो मैले गरे जस्तै यदि तपाईँ पनि not a financial advice but suggestion कि तपाईँले बियर मार्केटमा चाहिँ यो कोइनलाई किन्नुभयो भने चाहिँ पछि गएर अर्को बुलरमा चाहिँ निकै तपाईँलाई चाहिँ ग्रोथ यसले दिन्छ होला।
सो गाइस, यो भिडियोमा यति नै। तपाईँलाई भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोस्, अनि त्यो पछाडि आफ्नो कुनै साथीहरू इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने भिडियोलाई सेयर गरिदिनुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला। हामीले यस्तै इन्ट्रेस्टिङ सिरिजको चाहिँ अझ कति भिडियोहरू आउनु नै बाँकी छ, अरू कति कोइनहरू चाहिँ छ अझै पनि, सो सबै आइरहेको छ, त्यो भएर च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। नेक्स्ट भिडियोमा फेरि भेटौँला। जय नेपाल।